ल welcome to another vlog. आज चाहिँ हामी एकदम गर्मी भएकोले खोलामा नुहाउनुको लागि केटाहरू जाने भन्ने सल्लाह भयो। त्यो भएर धेरै त होइन, 4-5 जना केटाहरू, 3 जना छ यता मेसी भाइ, हेलो, 5 जना भएर चाहिँ नुहाउँदै जाउँ भनेर।
हेलो
अनि यो हिजोको हाम्रो देवी सरसफाइ
आयुष दाजु एउटा बोल्छ हामी, पुकार दाजु एउटा, म एउटा।
बनाएर के बल्छी पनि बोकेछ त, तेरो माछा चाहिँ कहाँ छ?
मैले माछा मारिहाल्छु।
घाम चाहिँ हिजोदेखिको लागेको यस्तो कडाक छ कि
होइन, त्यो झिझे माछा र त्यो गौरैया चाहिँ पाउँथ्यो, तर बाढी लगिसक्यो।
त्यही भएर नि। अनि यो गर्मीमा चाहिँ यसो अब पौडी खेल्ने खोला त छैन, त्यही पनि अब नुहाउँदै घुम्दै थोरै भए पनि रिफ्रेस मिल्छ भनेर केटाहरूले भने ल त चल्दिउँ भनेर चाहिँ चलिदिएको।
के त्यो उयो चिन्ताले होला तल
यो चाहिँ हाम्रो विजय सरको कतार।
मिलेर पनि
कहाँ भनेको कमले?
होइन, एउटा त्यो तल्लो दरसम्म पुग्नु पायो भने
जाउँ न नि त्यहीँ।
होइन नजाऊ,
पौडी त खेल्नु पऱ्यो नि यत्रो आयो
पौडी खेल्नु कि झर्नामा नुहाउनु? झर्नामा नुहाउनु भने
होइन, पौडी नखेल्नु नि
पौडी खेल्नु डर थियो भने
हिँडेर आउनु सक्दैन।
सक्छ हौ मुला। अब पहिलाको ठाउँ चाहिँ भनेकै त्यही हो। अनि
होइन, नुहाउनु चाहिँ बरु त्यो पौडी नै खेल्ने भने चाहिँ बरु त्यो अन्त उता जानु होइन,
सक्छ सक्छ। फोन चाहिँ ल्याउने बिर्सेछु त मैले।
सकियो भने जाउँ न।
अहिले गएर त्यहाँनिर गएर विचार गरौँ।
मेरो अस्ति भात हान्नु पऱ्यो
यो चाहिँ हाम्रो मेसी भ्लग, अभिषेक भ्लग, ऊ चाहिँ फेसबुकमा एक्टिभ हुन्छ होइन।
भने
के भन्दै
के भन्नु र अब, के भन्ने,
के भन्न त अब यसो
भिडियोलाई हेरेर लाइक कमेन्ट गरिदिनु होला, सेयर गरिदिनु होला, पुगे दाजु फलो पनि गरिदिनु।
सेयर, युट्युबमा सब्सक्राइब, मेरो फेसबुकमा फलो भन्।
तपाईँहरू पनि अब
पहिला पहिला अब हामी जाँदा चाहिँ तल निकै टाढो जाइन्थ्यो, त्यहाँ चाहिँ पौडी सौडी खेल्ने ठुलै त्यो एकलिङ्गो बाँस डुब्ने ठाउँहरू छ। अब त्यता चाहिँ केटाहरू अब अहिले अलिक सक्दिनँ, हिँड्न सकिँदैन भन्दैछ,
तपाईँहरू पनि आउनु सक्नुहुन्छ हाम्रो
हिँड्न सकिँदैन भन्दैछ। अब हेरौँ के हुन्छ, अब तल गएर यसो सक्ने भयो भने त्यहाँ पनि विचार गर्नुपर्छ भनेर म केटाहरूलाई फुर्काउँदैछु, के भन्छ।
तपाईँलाई भरे तल गएपछि वर
हाम्रो कन्याम चाहिँ यता है, यो हाम्रो कन्याम पर्छ, पाथिभारा मन्दिर, कुटी डाँडा। यो चाहिँ हाम्रो इलाम जिल्ला सूर्योदय वडा नम्बर 12 हो, फिकल तिङ्गरे, फिकल तिङ्गरे पर्छ।
बच्चा
हाम्रो टोलको नाम परिवर्तन टोल।
यहाँ यता पनि देखाइदिनुहोस् गाइसहरूलाई।
यो चाहिँ पानीले, अस्तिको पानीले बाटो नै यहाँ ढल, हाम्रो त्यहाँ छ ढल, यो त्यो ढलको पानीले गर्दा होला पहिरो गएको छ। आज खासै धेर केटाहरू त भएन, अनप्लान भयो एकैचोटि गर्मीले गर्दा, यस्तो हत्तै गर्मी भइदियो, चल्दिउँ न त भनेर केटाहरू जोसी निस्किएपछि चाहिँ नि त्यही अनप्लान बेगर हामी चल्दिएकै। ल अहिले चाहिँ हामी खण्डुकेटार आइपुगिसक्यौँ। अब चाहिँ खासै टाढो छैन, त्यो 10 मिनट लाग्छ त्यो झर्ना पुग्नु चाहिँ 10 मिनट छ।
तल्लो गाउँ
यहाँ चाहिँ हाम्रो माथिभन्दा फेरि बढी गर्मी, बढी गर्मी हुन्छ।
अलिक धेरै गर्मी हुन्छ। यो अलिक खोलाको छेउपट्टि गर्मी नै हुँदो रहेछ हौ,
अनि त्यो खोलामा
अलिक गर्मी नै हुँदो रहेछ भित्रभित्र। अब हाम्रो यसको सिरान पर्छ, तर उतापट्टि पऱ्यो, त्यो सिधा भएछ अलिक अझ गर्मी हुन्थ्यो होला, भित्र अलिक पर भएर
सयपत्रीको खेती नै गरेको होला हौ यो दिपेन दाइले,
त्यति नै हो।
सयपत्री खेती गरेको होला भनेको नि दिपेन दाइले।
बेच्नुलाई बित्छ नि त्यसतिर
ए के गर्ने रहेछ दाइ भाउजू?
भिडियो गर्दैछ बडा।
इस्कुस ए हुन्छ हुन्छ,
कोपी पनि
तर हल्का झार चाहिँ गर्ने बेला भइरहेको रहेछ नि।
एकताल झार गरेपछि
तर झार त गर्दैन, त्यो के हाल्छ होला उ त्यो के पो हाल्छ यो झार मार्ने, झार मार्ने के हो रन्डप हो त्यो हाल्छ होला।
मैले के साइड चिप्लेको यहाँ बाटोमा? राउन्ड अप।
हो हो कुकुर पनि भुकिरहेको अवस्था।
यो त पहिलाभन्दा धेरै उकालो भयो कि क्या अहिले?
खोइ होला नि माटो तानिँदै गएको जस्तो छ।
यो बाइक कुद्छ? कुद्छ है।
खोइ कसले। यो चाहिँ हाम्रो गाउँकै सबभन्दा बढी खेती उत्पादन गर्ने ठाउँ भन्दा नि हुन्छ। यहाँ त हरेक सागसब्जी हुन्छ, अदुवाहरू,
अब एउटै सिजनमा धेरै यो प्रकारको खेतीहरू गरिहाल्छ।
सिबीहरू।
अब एकपल्ट अदुवा
हामीले हाम्रोमा नर्मली सालमा दुई किसिमको हालिन्छ भने यहाँ त छ ताल हाल्छ होला है, छ भन्दा पनि बढी हाल्छ नि।
हुन्छ नि।
टमाटर, कोपी, अदुवा, सिबी, सिमरायो, काँक्रा।
के को लागि हो यो खाजा?
ए हाम्रो कान्छा दाजुहरू के गर्नु थियो? के छ हौ कान्छा दाजु गर्मीमा है? गर्मी बहुत वहीँको भैँसीहरू गर्मीमा।
के साह्रो बाटाहरू
ए काले कति साह्रो काले यसलाई बाटो काट्नु नलाउनु हो क्या हो भरे आउनु। जा काले उकालो। भुक्ने कुकुरले टोक्दैन त भन्छ नि।
त डर त हुन्छ नि।
डर त भइहाल्छ नि, पछ्याउँदै आएको आएकै छ नि।
हिजो त आएको राति चाहिँ टोक्ने रहेछ, राति चाहिँ टोक्छ।
काले घर जा। यहाँ चाहिँ भैँसीहरू घाँसले भएर नखाएर गर्मीले पनि होला बिचराहरू होइन। यस्तो तल तल त नि मजा इस्कुस लगाएको रहेछ। थ्याट त्यो देख्दा त पहिला बिहानै डान्सबाट आएर बिसाएको होइन।
फल्ने यसपालि फल्दैन रहेछ नि।
फलेको तर म
मान्छेहरू हिँड्ने छोडेर।
पहिला त कति फल्थ्यो झन् आमा।
माथि फल देखाइदिनु।
फल कहाँ छ?
ऊ छ त
फल त यो उयोले लहराले छेकिएको छ र खासै फल त
यहाँ छ यहाँ
तल है
छैन।
ए
यसले त पछाक पछाक गरे त हौ, भरे त यो बाटो आएको हुँदैन कि।
बत्ती चाहिँ यहाँ छ नि सोलरको बत्ती
तर्साउनेको लागि हौ।
ओए ओए यो बत्ती कहाँबाट आयो? यो आम्मामा हाम्रो चाहिँ यस्तो छ है, गाउँमा पनि बारी बारी पनि बत्ती हुन्छ।
बत्ती
अब चाहिँ लगभग हामी आइपुग्न आँट्यौँ है। यहीँ तल छ। हैरान हैरान उठिसकेको अनुभव भइसक्यो। फेरि खाना खाने बित्तिकै कुदेको केटाहरू एक्कासी प्लान गरेछ, ए आइज खोला जाने अरे भनेर भन्दा त है म त भर्खर सब्जी पकाउँदै थिएँ। त्यहाँदेखि यस्तो गर्मीमा त हो मजा आउँछ त भनेर सोची। त्यस पछाडि अनि छिटो छिटो फ्लातफ्लुत खाइदिएर कुले अहिले यहाँ आइपुगिसक्यो। हाम्रो सुन्दर खोला। सुन्दर चाहिँ के थियो नि पहिला, यो बाजे बराजुको पालोदेखि नै नाम चाहिँ सुन्दर खोला।
सुन्दर चाहिँ माथि, सुन्दर चाहिँ शान्तिको लाइमा यहाँ चाहिँ खोला।
उनीहरूको खासमा चाहिँ यसो होला हौ, यो बारीको धनीहरूको नाम, त्यो मुहानको धनीको नाम चाहिँ सुन्दरीमा थेवा भएर अनि खोला त्यो त्यहाँबाट मुहानबाट उब्जेको पानीले अनि सुन्दर खोला बनाइदिएको होला। यो चाहिँ कहाँबाट आयो खोला? यहाँ त थिएन।
कहाँ हो बाटो त?
ओइ कताको कता हो?
यतै हो पेल्दै हो।
यहाँ त थिएन होइन त, उता पो थियो त।
मान्छे नआउने जस्तो।
हाम्रो वडा नम्बर 12 को गाउँहरूमा चाहिँ विकास चाहिँ जोड बढेकै छ। यहाँ नालीमा पहिला डिलडिल हिँड्नु पर्थ्यो, अहिले पुरा ढलानसँगको रहेछ। त्यस्तै हो जङ्गलको बाटो।
उकाली ओह्राली अप्ठ्यारी भनेको मामफुली सिस्नुले चिल्ले पनि छ, सिस्नुहरू पनि रहेछ। आम्मा हेत्तेरिका, होइन बाटो खोइ है, होइन बाटो त नि ए अनि अन्त पुरा खोला पो रहेछ त हौ। हेत्तेरिका,
पानी खाएर छ है,
होइन बाटो छैन नि, यस्तो खोला त थिएन त है।
अप्ठ्यारो न अप्ठ्यारो।
आम्मामा खोलाले गति मोडेछ। पहिला बाटो थियो, अहिले त बाटो त होइन, खोलाको भौडी पो छ त निकासी। खोला त लास्टै खतरा भएछ हौ अहिले त। आम्मामा पहिला यस्तो थिएन, अहिले त नि क्या यहाँ त हिँड्न सकिने खोला बढेर त ढुङ्गाहरू। अस्तिको पानी आउँदा चाहिँ कस्तो चाहिँ गएको थियो होला त। मृगको पाइला पानी खान आएको होला। रुखहरू हेरौँ त सोतारेको बाढीले। यो बाढी आएको बेला चाहिँ कत्रो थियो होला त्यहाँ पानी। आछु भिज्यो, कपडा भिज्यो। गाह्रो छ नि, रमाइलो मात्र होइन गाह्रो पनि हुन्छ नि। कता कता बाटो यही हो? एडभेन्चर भनेकै यही हो नि त। अप्ठ्यारो नआई सजिलोमा पुगेको भने के एडभेन्चर भन्नु? क्या हो रुख? यो रुखको जरा हो, लेउ जस्तो है, रुखको जरा रहेछ, लेउ जस्तो हो। यता फेरि क्यामेरा झरी लगायो भने तनाव। ओ वाटरफल आइपुगेछ। आम्मा बाटो त कता थियो? ओ my God, ठाउँ चाहिँ एकदम रिस्की छ है। शीतल हावा आउँदैछ। आम्मा पहिला त उति बिचुतीको कमलै पुगिसकेछ मुला तल। छेट तेरिका, यो ठाउँमा बसिन्थ्यो नि पहिला, यहाँ त्यहाँ ठाउँमा। बाटो त यतै हो। डरै लाग्दैछ ठाउँ पनि।
गाई।
ओ ल अब एकैचोटि तल गएर भेटौँ, बाटो अप्ठ्यारो छ। तल गएर झर्नाको अब उकालो झर्ना देखाउँछु।
यताबाट जानु।
ल हेर्नुहोस् है, वनतरुलको बेलोहरू चाहिँ जताततै रहेछ। माघे सङ्क्रान्तिमा चाहिँ आइयो भने चैन हुने रहेछ है।
हेर्नु है तरुलको बेलो चाहिँ
वनतरुलको बेलो
यहाँ छान्ने के
कहाँ रहेछ यसको खेतहरू चाहिँ?
दुई तिनवटा उयोहरू छ। यो अर्को साल आउँदा छान्ने हो।
एकचोटि माघमा आउँदा चाहिँ मोच हुने भयो को आउने।
यहाँबाट यसो उठो खोल्टा खोल्टा होला हो।
ए माका के हो यो त सरेर गएको नि। हेट तेरिका झन्डै गइयो है।
गाईको
पहिला यहाँ झरेको
होइन कहाँबाट गयो?
यहाँबाट त गएन हौ
ए भगवान्, यो त घुम्नु आएको त गुम हुनु चाहिँ आएको जस्तो भयो त नि। राम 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 राम। झर्ना चाहिँ छ अब तल, केटाहरू पुगिसकेछ। कुन बाटो गएको नि? यो बाटो हेर्दा त अप्ठ्यारो।
मेरो खुट्टै गलेको छ भने
जुत्ता चाहिँ लगाएर आउनुपर्ने थिएछ। खोला आउँदा नि चप्पल लगाएर आउँदा नि हुन्छ त नि।
क्यामेराम्यान यहाँ चिप्लेको झनेको क्यामेराम्यान हुनु पनि गाह्रो छ। ला कस्तो यता क्यामेरा समाउनु कि मान्छे
यो भत्ता भएको त पहिला भन्नु
यस्तो झाडी घाडीमा हिँड्नुपर्छ।
यो नानी हेर्न चिप्लेर गएको। बिस्तारै जाए चिप्लो
चिप्लो छ अब बाटो हेर्नु न।
त्यत्रो तल छ अँ आधी छैन त हेर्नु यहाँबाट नि।
अझै छ आधी नै।
हो
त्यो उकालो आउनु म चाहिँ साह्रो पर्ने भयो।
झर्ना पनि देख्नु हुँदो रहेछ अलिअलि। यस्तो बाटोमा हिँड्नुपर्छ। यी चप्पल
चप्पल चाहिँ हेर्नु
एडभेन्चर भनेको एडभेन्चर भनेको
एडभेन्चर।
फेरि के साह्रो फोरियो यो पत्ताहरू पनि आम्मामा ढिक्रो र फुक्रो।
यो त क्या हो, यो त बाढी आएको जस्तो यताउति पो धुलो न।
कन्ट्रोलै हुनु सकेको छैन खुट्टा चिप्लो हो।
केटा यो बाटो गएको हो त।
ए ए ए बिस्तारै। उइ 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 उइ
ओ भगवान् फोडियो। आमा
ए भगवान् भने जस्तो भयो त यता। होइन यो बाटै गयो त सेतै भयो त नि।
तर कहाँबाट गयो केटाहरू?
यहाँ हेर्नु यस्तो फोहोर। आमाम ओफ।
यो चाहिँ
ए बाटो थाहा नहुनु पनि पिर छ हौ यता रहेछ।
यस्तो माटो माटो धुलो
छ्या। लु
मेरो घरै पनि
हिउँदो साह्रै रहेछ।
फर्का
यहाँ झर्ना देख्न सक्नुहुन्छ है तपाईँहरूले झर्ना।
जाउँ न, भिजौँ न नि, भिजौँ न। अब भिजिएर फेरि यो बोकेर गयो भने त त्यो गाह्रो हुन्छ।
म चाहिँ यता छु। देख्न सक्नुहुन्छ वाटरफल। यस्तो छ झर्ना चाहिँ गाइस।
त्यहाँ माथि चाहिँ जाने पछि जाउँ होइन, त्यहाँ माथि चाहिँ
अनि तपाईँ पक्रिनु त, म जान्छु अब।
त्यो माथि क्या त्यो पहिला त्यो जान्छु न।
म जान्छु अब त्यहाँ। ल
ओ my God, स्वाद आयो यार। राम राम राम, लास्ट चाहिँ मजा आयो। आमामा लास्ट स्वाद आयो यार। खोइ गएको नि त जान। ओ भाइ कस्तो भइरहेछ?
एकदम रमाइलो।
नुवा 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 मैला मिची मिची नुवा। भाउ र ज्वाइँ चाहिँ माथि आधी बाटो पुगेर फर्किनु हुँदैछ। गर्मीमा आम्मामा निकै स्वाद आयो नि यार।
के अरे?
क्वालिटी ठुलो छ अरे।
अँ मैले घटाएँ, उ त्यसलाई ठुलोमा गर्दैछु। तेरिका ग्रुप फोटो हान्नुपर्छ अहिले, त्यहाँ ग्रुप फोटो हान्नुपर्छ। टाइमर छ त नि। आमामा के? अँ त्यो हाम्रो यो मुखमा चाहिँ हाम्रो अस्तिको बाढीले गर्दा त्यो घटेको अलिक कति 10-12 फिट घटेछ नि। ए ल ल के अरे के भन्दैछ सुनेको छु। गाह्रो आमामामा आनन्द, यतिको आनन्द कहाँ आउँछ। अलिक बचा माथि जान। पहिला त त्यहाँ बस्थ्यौँ नि हामी, ऊ त्यहाँ स्वाद पायो यार। यो झर्नाको नाम पनि राख्नुपर्ने क्या हो? बर्खामा हुनु भने त यहाँ त आउनै नसक्ने रहेछ। कस्तो छ दृश्य चाहिँ, घमाइलो रमाइलो। यहाँ चाहिँ हामीले अलिक ढुङ्गा हालेर बनाउनु भने पौडी खेल्ने ताल हुने रहेछ। क्यामेराम्यान क्यामेरा खिच्दैछ यसले। कहाँ छ हौ केटाहरू खोइ? ए हात तल्लो कता छ? कपाल पानी जम्मेन नि हौ। पौडी खेल्ने चाहिँ अलिक ठाउँ भएन, अलिक होचो होचो रहेछ। घुँडा घुँडा त आउँछ। ओ झन् के घुँडा घुँडा।
यहाँनिर।
बाला उताबाट देखाउँछु ल। ए क्यामेराम्यान हात उठा, ए क्यामेराम्यान। आमाम निकै आनन्द हुने गर्मीमा है, यस्तो शीतल झर्नामा आएर नुहाउनुको मजै छुट्टै नि। आनन्द भएछौँ हामी। अघि आउँदा त्यस्तो गलेको हात खुट्टा छकिस्त भइरहेको थियो, यहाँ आएर अहिले टक्कसँगले झर्नामा नुहाइसक्दा त्यो थकान कता गयो भुलियो। यो खोला चाहिँ यहाँदेखि पनि अझै अब तल तल तलसम्म गएको छ, तल तल। पहिला हामी खेल्ने चाहिँ तल तल यता कता पर्छ, त्यहाँ चाहिँ अब अलिक जानु भ्याइँदैन होला भनेर त्यहाँ चाहिँ नजानु होला। यहाँसम्म आउनु नै हाम्रो लागि ठुलो अचिभमेन्ट भयो। अब कोही बेला को भ्याउँदैन, कोही बेला को भ्याउँदैन, अनि त्यसै हुँदा हुँदा अस्तिदेखि यो हाम्रो प्लानिङ चाहिँ भएको, तर पेन्डिङमा थियो। अनि आज चाहिँ एक्कासी क्या कति बसिरहनु, प्लानिङ गरिरहनु, अनप्लान चल्ने भन्ने चाहिँ यही हो, अनप्लानमा आउँदा चाहिँ यस्तै रमाइलो हुन्छ। पौडी अनि पौडी अनप्लानमा आउँदा चाहिँ यस्तो रमाइलो हुन्छ। हाम्रो ताल चाहिँ अलिक गहिरो होइन, हामीले यता हुँदी यहाँ हुँदी छेका गर्नु भने चाहिँ अलिक ठुलो हुने रहेछ। त्यो ढुङ्गा ल्याउनु फेरि तलबाट पर्छ, गाह्रो हल्का हल्का। घाम चाहिँ यस्तो कडा लागिरहेछ, तर अब खोलाको किनारमा बसेर खोलाको हावा आउँदा निकै छुट्टै आनन्द आउने कि। अब फेरि एकछिन गएर भिज्नुपर्छ।
तेरो स्याम्पू छ है, स्याम्पू
ल अहिले चाहिँ पौडी सौडी खेलिसकेर हल्का अब भोक लागेको जस्तो भएर अलिअलि खाजा लिएको थिएँ, एक एकवटा चाउचाउ त्यही खावाइ हुँदैछ। तेरो चाहिँ भएको छैन रेडी?
होइन हुँदैछ, खोर्सानी हाल्नु किन
खोर्सानी, ढेडी खोर्सानी,
खोर्सानी चाहिँ एकदम
ढेडी खोर्सानीसँग बजाएर हाम्रो
अक्कबारे
यता पनि देखाउँ, यता पनि।
अलिकति जुस चाहिँ सकिएछ, तर केही छैन, हल्का शीतलको लागि मात्रै हो।
ला विशेष सक्नु भयो।
जुस सक्यो। ल मेरो चाहिँ यहाँ छ। अब खाजासाजा खाएर अब एकछिन बसेर लुगाहरू सुक्नु छ। लुगाहरू सुकेपछि अनि त्यहाँदेखि चाहिँ लाग्नेछु। ल त, ल अब चाहिँ झर्नाबाट बिदा भयो है साथीहरू। अब चाहिँ घरतर्फ लाग्ने कुरा भएर लागिँदैछ। करिब अब बेलुका बेलुका कि दिउँसो हो, 3 बजिसक्यो। झर्नालाई पनि अब चाहिँ बाई बाई गरियो, बाई बाई। अब यहाँदेखि यो अघिको बाटो चाहिँ नफिर्ने हाम्रो कुरा भयो, किनभने अब त्यो उकालो पनि गऱ्यो। त्यसैमाथि त्यहाँ एकदम यो के पो भन्छ, बाढीले त्यो धुलो मुलो बनाएको रहेछ। अहिलेसम्म धोएर सुकाएको लुगाहरू सबै फोहोर हुने भएर चाहिँ यताबाट मलिमबाट पनि घुम्दै पनि अनि यताबाट सजिलो पनि अलिक छ कि भनेर यताको बाटो लाग्ने कुरा भएको छ। घिउ, यो घिउ कसरी चिन्छ?
घिउ फल
यो चाहिँ घिउ फलको रुख अरे, म चाहिँ चिनेको छुइनँ।
यो भाइ घिउ फल होइन र, त्यो होइन, त्यो त
कसरी घिउ फल हौ
होइन
यो भनेको तैँले कसले चिनेको भनेको चाहिँ तैँले चिन्छस् त?
होइन हौ,
माथि छ नि त, ऊ मुसिन्जान मुनि त्यस्तै छ नि
ल जाउँ अगाडि टोली। ए बाटो रहेछ त यहाँ।
भाइ। बाटो छ त, बाटो बाटो
ल आइज है गोपी। अनि त्यहाँ माथि चढ्नु अन्त हाम्रो लुगा त धुस्रो फेरि यहीँ आउँदा त यस्तो
कहाँ त्यहाँ धुस्रो र फुस्रो हुन्छ नि त्यहाँ, कम्ती उयो छैन नि। त्यो अस्ति बाढी आउँदा क्या सबै धुलो उडा जस्तो
खतरा बाढीले धुलो मुलो बनाएछ,
त्यो त बाटै हो नि त।
धुलो मुलो यसरीको घाँसहरू पनि।
मिसी भाइ हिँड्नु, मेरो नि
हाम्रो जङ्गल चाहिँ यस्तै छ है।
हामी।
हाम्रो आजको क्यामेराम्यान चाहिँ कमल सर, लोटस गेमिङ। खोइ यता देखा क्यामेरा फुल भयो।
हेलो, यहाँबाट
हाम्रो स्पेसल फोटोहरू चाहिँ यही क्यामेराबाट खिचेको। यो हाम्रो
त्यो फोटो पनि भरेर राख्दैन त्यहाँनिर।
फोनबाट चाहिँ भ्लग मात्रै गराइ हुँदैछ, किनभने अब क्यामेराबाट त गर्नुहुन्थ्यो, तर क्यामेराले अब ब्याट्री थाम्दैन नि त त्यत्रो। त्यही भएर क्यामेराबाट चाहिँ फोटो मात्रै खिचेर भ्लग चाहिँ फोनबाटै खिचिएको छ है। हाम्रो सुन्दर वन, झर्ना। अब 6-7 वर्ष पछाडि आयो होइन,
6-7 वर्ष अझ धेर पनि भयो होला।
धेरै पनि भयो होला। अब आउने भनेको नि त्यही पछि 6-7 वर्ष पछाडि नै हो। त्यही भएर रमाइलो, लास्ट रमाइलो गरिराखियो, रमाइलो नै हो जस।
त्यो सबभन्दा रमाइलो लाग्यो मलाई।
गर्मीको माहौलमा खोला खेल्नु पाउँदा त जसलाई पनि रमाइलो त रमाइलो लाग्छ। आज निकै रमाइलो भयो।
लागि चाहिँ अलिक परै घुम्नुपर्छ।
बाटै रहेछ नि त यता नि, बाटै रहेछ नि त मजाको।
यो त पर त्यो मेरो बाजेहरूको घर निस्किनु बाटो
ए यो बाटो यस्तो छ भनेर थाहा पाएको भए त अघि हामी यही बाटो आउनु हुन्थ्यो नि। हामी पहिला पौडी खेल्ने ठाउँ जानु भने चाहिँ रमाइलो चाहिँ यसको पनि डबल हुन्थ्यो, तर त्यहाँसम्म पुगेर फर्किनु लास्ट गाह्रो हुने थिएछ। हामीलाई यतिको भनेको चाहिँ ठिक्कको भयो, ठिक्कको रमाइलो गरियो। अब पहिलाको पौडीहरू खेल्ने जाने ठाउँ चाहिँ यहाँबाट पनि लगभग हामीलाई 1 घन्टा लाग्ने भएकोले त्यहाँ जाने चाहिँ क्यान्सल गरे केटाहरूले। भरे उकालो आउनु पनि त गाह्रो पर्ने, त्यही भएकोले
अब पानी बनाउनु आउँदो त सबैले पुरा त्यो त मजा
यो अस्तिको भ्लगमा हामीले यस्तै जङ्गलमा निङ्गुरो टिपेको भ्लगहरू तपाईँहरूले हेर्नुभयो होला। आज चाहिँ निङ्गुरो नटिप्ने टाढो बाटो, उकालो
शिकारलाई भेटेको भेटै
उकालो बाटो गलिने भएकोले नगर्ने।
एउटामा नआएर पार्ट टू
भोइस चाहिँ कस्तो कस्तो आइरहेछ है, गलेर उकालिँदा स्या स्या सास रोकिँदै बोल्दै आइरहेको होला।
पार्ट वान पार्ट टू हाल्छ।
अब यस्तैमा पनि हेरिदिनुहुन्छ भन्ने आशा छ। हेत्तेरिका उकालो त, तर खोलाको जङ्गलै बाटो हिँड्नुभन्दा त अलिक सजिलै हो।
मात्रै
लास्ट गलियो, आम्मामा उकालो हिँडाइ गलियो।
तर अघिको भन्दा लामो त लामो पर्छ है बाटो।
लामो त लामो भइहाल्छ नि। अनि अब यो उता मलिम निस्किनुपर्छ यसले चाहिँ। अनि
जानुपर्ने पूर्व लागेपछि म पश्चिम भइसकेको
बाटो चाहिँ अघिको भन्दा लामो चाहिँ लामो पर्छ यो। अप्ठ्यारो बाटो अघिको छोटो, यो सजिलो बाटो लामो भइरहन गलेर।
बिस खेती आयो भने त घर आयो।
बी खेती आइपुग्यो भनेपछि अब हामी घर गाउँको आसपासै छौँ। अब चाहिँ गाउँमा आइपुग्यो जस्तो छ।
त्यो तल
त्यस पछाडि दोकान सोकान भेट्यो भने केटाहरू खाजा
त्यो बाटो त उता नहर पनि नाम मात्र रहेछ नि त, पानीको
खानेमा। यो चाहिँ अघि पारी देखाएको कुलो रहेछ, यहाँसम्म आइपुगेको, तल तलसम्म पुगेको छ। जे होस् विकास चाहिँ हुँदैछ। खोला नालादेखि पुरा सिमेन्ट ढलेको नाला। घर गाउँ आइपुग्यो। अब चाहिँ फुलहरू चाहिँ निकै प्रकारको देखिए।
एक
यो चाहिँ हाम्रो सानो मलिम भन्ने ठाउँ हो, त्यहाँ आइपुगेको छ अहिले। आन्टीहरू मूल बोक्नु हुँदो रहेछ, आलुको लागि होला। खोला छोड्दै गएपछि फेरि गर्मी स्टार्ट, गर्मीको अनुभव भइरहेको छ। अघिसम्म खोलामा भइन्जेल चिसो हावाले शीतल महसुस दिइरहेको थियो भने अब फेरि एक्कासी गर्मीको अनुभूति दिइरहेछ। तर के गर्नु, आफ्नो गन्तव्यमा पुग्नै पर्यो, हिँड्नै पर्यो, जानै पर्यो। सिबीबारी कोलाको झ्याङमा चाहिँ कोला लटरम्म फलिरहेको रहेछ। चिसो पानी खाँदैछ केटाहरू। यो कहाँ आइपुग्यो?
बिरुवाहरू पनि अनेकौँ है। कसैको चाहिँ पत्तामा यस्तो कलर आउनु हेर न, फुल जस्तो कलर,
यो चाहिँ बोट नै फुल जस्तो कलर रहेछ, हेर्दा गुलाबी कलर, रातो रातो।
त्यो दामी कलर दामी कलर।
हाम्रोतिर नि अलैँची खेती चाहिँ जोड गर्ने हो। अनि यतापट्टि हेर्नुहोस् त, देब्रेपट्टि अकबरे खेती। आमामा, अकबरे अकबरे। यता फेरि के रोप्नुको लागि हो? आलु रोप्नु होला मोलहरू, सयपत्रीहरू तिहार लागेर अब सयपत्रीहरू पनि फुल्नु थालिसकेको रहेछ। अकबरे खेती गरेर चाहिँ कडा हो त जताततै। आलुको लागि
आलुको लागि तयारी त हालिदिएको जाम
यो चाहिँ हल्लुडे सिमीको बोट। यहाँ चाहिँ दाजुहरू मल बोक्नु हुँदैछ।
हजुर, अनि यो त अनि नयाँ नयाँ हुने भयो त।
ए
अनि यस्तो पनि फोटो आउनुभयो।
हजुर, अहिले त अब यस्तै त गर्नु पऱ्यो नि। किन यो सुकाएको रहेछ?
सुगर दिनु पराउँछ।
के चाहिँ सिमीबारी
पानी
कहाँ हो त ढुकुर? ए यहाँ हाम्रो जोडी ढुकुर पनि बसिरहेको रहेछ। हाम्रो फोटोग्राफर कोबी सरले चाहिँ जोडी ढुकुरको फोटो पनि खिचिसके।
खोर्सानी दामी रोप्नु भने खोर्सानी त दामी रहेछ।
पानी भएको पसल
यो चाहिँ हो नि त,
ए अँ
अर्को अघिको त तल्लोको हो।
ल, अब यहाँ एकछिन बिसाएर अनि घरतर्फ लाग्ने कुरा भएको छ।
अब त यो अम्बकहरू फेरि खतरा आउने यो अम्बक। सब्सक्राइबर भएर
ल हेर्नुहोस् त, यहाँ अम्बकहरू पनि फलिएको रहेछ।
पऱ्यो भने नि त होइन, कति
अब यो ठ्याक्क तिहार पछाडितिर ठिक्क खानु लागेको हुन्छ। अहिले चाहिँ अलिक पाकेको रहेनछ, अलिक पछि ठिक्क हुन्छ।
तर यो मिठो
यो चाहिँ के को बोट हो मैले चिनिनँ। यहाँ पनि फलहरू त छ कि क्या?
एउटा दुइटा त चाखेर पनि दिइहाल्ने हो, चाखेर।
काँचो काँचै छ,
तर सानो
काँचै छ हौ। यो मङ्सिरमा हुन्छ ठिक्क।
पहिला कार्तिकमा हामी तिहारमा आउँदा खाएको थाहा छैन।
त्यतिखेर त अनि तिहार अन्तिम त हुन्थ्यो राति, अनि अहिले त अस्वस्थ छ।
म पुऱ्याउनु रहेछ त्यो
यहाँ हाँगा भाइदिएको पनि टिपेर खाइदिन्छ।
उता
स्पाइडर।
के छैन रे, के छैन रे, सोधेन
यहाँ छ म कुरा ए आउँदैछ
हाम्रो क्यामेराम्यान के छ, क्याप्चर गरे गरे हो। यहाँ तल चाहिँ ढुकुरको जोडी छ। हाम्रो क्यामेराम्यानले चाहिँ क्याप्चर पुरा क्यामेराबाट दिइरहेछ।
पत्रकार भन्नु
फोटो।
मिडिया।
जस रमाइलो छ हाम्रो सानो मलिम पनि, सुन्दर शान्त हरियालीले भरेको होइन। ल अब फाइनल्ली अब चाहिँ हामी हाम्रो अल वेदर बाटो आइपुग्यो। ठुलो सास आयो यार। अझै बिस्तारै बिस्तारै लाग्ने हो। अब धेरै न आधी घन्टामा त हाम्रो घर पुगिन्छ। ल अब चाहिँ हामी हाम्रो गाउँ आइपुग्न आँट्यौँ। योभन्दा अगाडिको भिडियो त अब तपाईँहरूले देखिहाल्नुभयो माथि हाम्रो ठाउँको। यहाँ चाहिँ अस्ति पहिरो गइरहेको थियो, अस्ति हामी घुम्नु आउँदा चाहिँ। आज चाहिँ बाटो सबै राम्रो बनाइसकेको रहेछ। ल अब आजलाई भ्लग पनि निकै लामो भइसक्यो होला। अब चाहिँ यहीँ हामी इन्डिङ गर्ने
अब नेक्स्ट पार्टमा भेट्नुपर्छ फेरि।
कुरा भएकोले यहीँ इन्डिङ गरेर अब नेक्स्ट भ्लगमा अरू कतै घुम्नु गएको ठाउँहरू कतै गयौँ भने
अब हामी छिट्टै तिहारको आउँछौँ।
तिहारमा रमाइलो गरेको भ्लग ल्याउनेछौँ।
अब आजको चाहिँ यति नै हो।
आजलाई चाहिँ यति नै हो। नयाँ हुनुहुनेहरूले लाइक सेयर सब्सक्राइब गरिदिनुहुन्छ भन्ने धेरै आश गरेको छौँ।
केही कमेन्टहरू राख्नु सक्नुहुन्छ, तपाईँहरूलाई केही भन्छ भने यस्तो यस्तो कन्टेन्ट लिएर आउनु भन्नुहुन्छ भने हामी फेरि अब नेक्स्ट भ्लग छिट्टै ल्याउँछौँ।
अब हामी बिगिनर भ्लगरहरू हो।
सुरुवात अब ठाउँ सबै नै देखेर हुन्छ, हाम्रो पनि
हाम्रो पनि ठाउँ छ, यस्तो यस्तो छ, घुम्ने ठाउँ रमाइलो ठाउँ छ भनेर हामी पनि देखाइदिउँ न।
कतिलाई थाहा छैन, आउनुहुन्छ भने आउँदा पनि हुन्छ, तपाईँहरूलाई राम्रो लाग्यो भने
अब आज देखिहाल्नुभयो झरनाहरू कति राम्रो छ। अस्तिको भ्लग पनि हेर्नुभयो हाम्रो गुफाहरू कस्तो रमाइलो थियो होइन। त्यस्तै अब हाम्रो नयाँ नयाँ ठाउँहरू गयौँ भने फेरि देखाउँछौँ। आजलाई चाहिँ अब यति नै भन्दै लाइक सेयर सब्सक्राइब गरिदिनु होला।
सबै जोडिनु हामीसँग है।
हामीसँगै जोडिराख्नु होला, नयाँ हुनेहरूले फलो गरिदिनु होला, सब्सक्राइब गरिदिनु होला भन्दै आजलाई चाहिँ बिदा माग्छु।
Bye bye.
Bye bye.